इङ्ल्यान्डलाई पराजित गर्दै क्रोएसिया विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। क्रोएसियाले बिहिबार बिहान सम्पन्न सेमिफाइनलमा पूर्व विजेता इङ्ल्यान्डलाई 2-1 गोलले पराजित गर्यो। क्रोएसियाको जितमा मारियो मान्जुकिचले अतिरिक्त समयमा निर्णायक गोल गरे। 109औं मिनेटमा मान्जुकिचले गरेको गोलमा क्रोएसियाले ऐतिहासिक सफलता हात पारेको हो। क्रोएसिया विश्वकपमा पहिलो पटक फाइनल पुगेको हो। क्रोएसियाले आइतबार उपाधिका लागि पूर्व विजेता फ्रान्ससँग खेल्नेछ। सन् 1990मा युगोस्लाभियाबाट छुटिएता क्रोएसिया यसअघि सेमिफाइनलसम्म पुगेको थियो। क्रोएसिया अन्तिम पटक सन् 1998को विश्वकपमा सेमिफाइनलसम्म पुगेको थियो। इङ्ल्यान्ड विरुद्ध सुरुवाती अग्रता लिन असफल क्रोएसियाले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको थियो। युभेन्टसका 32 वर्षीय स्ट्राइकर मान्जुकिचले इभान पेरिसिचको पासमा गोल गरेका थिए। यसअघि निर्धारित 90 मिनेटको खेल 1-1 गोलको बराबरीमा सकिएपछि अतिरिक्त समयमा पुगेको थियो। क्रोएसियाका इभान पेरिसिचले 68औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 29 वर्षीय मिडफिल्डर पेरिसिचले लामो क्रसमा आएको बललाई 6 यार्ड सर्कलबाट गोल पोस्टको दिशा दिएका थिए। खेलको सुरुवातमै इङ्ल्यान्डले अग्रता लिएको थियो। पाँचौं मिनेटमा ट्रिपियरले फ्रीकिक गोल गरे। डिबक्स बाहिरबाट उनले गरेको गोल साइडबार च्यापेर गोल भएको थियो। 27 वर्षीय डिफेन्डर ट्रिपियरको यो पहिलो अन्तर्राष्ट्रिय गोल थियो। 52 वर्षपछि विश्वकपको फाइनलमा पुग्ने इङ्ल्यान्डको प्रयास सफल हुन सकेन। इङ्ल्यान्डले सन् 1966मा विश्वविजेता बने तापनि यो प्रतियोगितामा फेरि फाइनल पुग्न सकेको छैन। इङ्ल्यान्ड 28 वर्षपछि विश्वकपको सेमिफाइनलमा पुगेको थियो।